हेर
ल यस्तो अब हामी गाउँमा कोरोना लागे पनि के छ र, हाम्रो गाउँले जे पनि खेतीपाती गर्नै पर्यो, कमाएर खानै पर्यो।
गाउँले जीवन हो, खेतीपाती गर्नै पर्यो, कमाएर खानै पर्यो।
ल हेर्नुहोस् गाइस, तपाईँहरू घरमा थुनेर बस्नु भएको रहेछ, हामी दिनभरि जोतेको थकै लागेर यहाँ
लकडाउनको बेला कहाँ जोत्न आएको त नि सबिन?
जोत्नु पर्यो नि, गरे खानु परेन।
ए त
मेहनत गरेर देखाउने हो नि त।
अब जागिर खाएको छैन, पसल बन्द भयो।
सरकारले सबै अधिराज्यभरि लकडाउन गरेको बेलामा
अब पसल बन्द भएपछि यी जो अब जागिर खानु पर्यो। फर्के फर्के फर्के, ओइ नलड नलड, यस्तो बेला जोत्न आएको छु, गाह्रो भइरह।
यामा।
हल्लाउनु चाहिँ थाहा रहेछ।
थाहा छ जोतेरै खाएको पहिला 5 वर्ष त जोतियो होला, अहिले धेरै भयो छोडेको, तर अब चाहिँ नजोती भएन।
अलिक उता उसियो, अलिक उता।
ल हेर्नु छिटै कोरोना लाहा, अब खेती गरेर खानै पर्यो।
लाखा खेती गरेर नखाए के खाने? क्यारी गाडेको नगाड भन्दै
कोही छ तपाईँहरूलाई, कोही छ जोत्न भने खबर गर्नु है, म गोरु र हलगोरु लिएर आइहाल्छु।
ल हली चाहिएको खण्डमा हामी चाहिँ हाम्रो यहाँ सबिन श्रेष्ठ एकदम बेरोजगार हुनुभएको छ, उहाँलाई चाहिँ यसो सम्पर्क राख्नु होला देउराली गाउँवासीहरू।
भए भए फेरि यहाँबाट फर्काउनु पर्छ।
ए ल अलि राम्रोसँग जोत है, राम्रो
बाँदर होला।
यसको नाम फर्के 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 दिन।
बाजो रहल फेरि।
अब धेरै दिन छैन, अब धेरै टाइम छैन रेस्ट पाउनलाई, अब सकिहाल्छ। आनन्द गएर
कोरोना चाहिँ बढ्दैछ, गराएको आयु घट्दैछ।
गराएको आयो घट्दैछ। अब टन्न घाँस खुवाउँछु नि यसलाई, फेरि भोलि जोत्न पऱ्यो नि।
पर्यो
ल पच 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 पच।
भयो।